हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ? अनि म आज पनि नयाँ ब्लग लिएर आएको छु। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। अनि आज म कहाँ जाँदैछु? आज म जाँदैछु नेपथ्य ब्यान्डको कन्सर्टमा जाँदैछु। 12 वर्षपछि नेपथ्य ब्यान्ड आफ्नो कन्सर्ट लिएर लन्डन आइपुगेको छ। यो कन्सर्ट चाहिँ मेरो लागि 12 वर्षपछि लागेको मेला जस्तै भयो। नेपालमा हुँदा पनि मैले अहिलेसम्म नेपथ्य ब्यान्डको कन्सर्ट चाहिँ अनुभव गर्ने अवसर पाएको थिएन, तर लन्डनमा मैले यो अवसर पाएँ। म यसको लागि एकदमै धेरै धन्य छु आयोजकप्रति पनि। क्यामडेनबाट करिब आधा घन्टाको ट्रेन यात्रापछि म पुगेँ वेम्बलीमा। बिएसके एन्टरटेनमेन्टले आयोजना गरेको नेपथ्य ब्यान्डको यो कन्सर्ट वेम्बली एरिनामा भएको थियो। त्यो साँझ लगभग 8000 नेपाली मनहरू एकै ठाउँमा भेला भएका थिए। बेलायतका विभिन्न कुना कुनाबाट आएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थितिले हाम्रो सङ्गीत इतिहासमा एउटा सुवर्ण पाना थप्यो भन्दा फरक पनि नपर्ला। नेपथ्य नेपालको एक चर्चित र लोकप्रिय ब्यान्ड पनि हो, जसले विशेष गरी लोकधुन र आधुनिक रक सङ्गीतको सम्मिश्रण गरेर आफ्नै पहिचान पनि बनाएको छ। नेपथ्य ब्यान्डका अमृत गुरुङ, जो हाम्रो साङ्गीतिक दिग्गज, जसको स्वरमा झरिरहेका छन् लाखौँ पहाडका धाराहरू, तिनै दिग्गज व्यक्तिको स्वर र सङ्गीतमा रमाउन आज धेरै नेपालीहरू जमघट भएका छन्। धेरैको मनमा लागेको एक्लोपना र चिन्ता नेपथ्यको कन्सर्टले पक्कै मेटायो होला पनि। मैले यति धेरै कुराहरू भनिरहँदा हजुरहरूलाई कस्तो पो भयो होला कन्सर्ट भन्ने पनि लाग्यो होला। एकैछिन हेरौँ है त कन्सर्ट कस्तो भयो त।
मायाको पिन्जराट उडी जाउँ है मैना, प्रेमको पिन्जरा भेटै आउला मैको भेटै आउला मैको सिरैमा।
यो कहिले यो कहिले सङ्गीन हाम्रो झैँ अटल यो यो कहिले यो कहिले सङ्गीन हाम्रो यो
नेपथ्यका गीतहरूमध्ये मलाई सबैभन्दा मनपर्ने गीत जीवन ही हो र देशभक्ति गीत रातो र चन्द्र सूर्य। यो गीतमा मैले झन्डा हल्लाएँ, जसले मेरो हृदयमा राष्ट्रियताको गर्वको ज्वाला उठिरहेको थियो। त्यो प्रसिद्ध गीत रातो र चन्द्र सूर्य, जसलाई हामी सबै नेपालीहरूको आत्मा भनी चिनिन्छ, मस्तिष्क र मुटुको कसी एकसाथ जोडिएको पनि थियो। मेरो कदमहरू सङ्गीतको तालमा हल्लिरहेका थिए, मुटु गीतको गीतले नाच्न थालिरहेको थियो। त्यो साँझ मेरो पहिलो कन्सर्ट थियो र त्यो मेरो जीवनको अविस्मरणीय पल पनि बन्यो। आजको यो साँझबाट मैले यस्तो अनुभूति गरेँ कि सङ्गीत मात्र गीत होइन, त्यो हाम्रो पहाड, हाम्रो स्वाभिमान र हाम्रो कहानी पनि हो।
मेरो यो फर्स्ट टाइमको एक्सपिरियन्स हो होइन। यस्तो कन्सर्टमा अहिलेसम्म म गएको थिइनँ होइन। नेपालमा हुँदा त झन् चान्सै थिएन, खालि काम भन्यो, हिँड्यो, दकुर्यो होइन। तर फर्स्ट टाइम म कन्सर्ट आएको, त्यहीँमाथि नेपथ्य ब्रान्डको। ओ my God, यस्तो रमाइलो भयो, म यहाँ शब्दमा बयान गर्न सक्दिनँ साथीहरू होइन। लास्टै रमाइलो भयो। म यति नाचेँ, यति चिच्याएँ, मेरो घाँटी पनि बसेको क्या लास्ट आवाज नै यस्तो भयो, तपाईँहरूले थाहा पाइसक्नुभयो होइन। अहिले चाहिँ फर्किन लागेको। यदि मैले लाइफमा नेपथ्य ब्यान्डको कन्सर्ट नहेरेको भए साँच्चीकै म रिग्रेट फिल गर्थेँ होइन। सो म हजुरहरूलाई पनि के भन्न चाहन्छु भने यदि हजुरहरू भए नजिकै नेपथ्य ब्यान्डको कन्सर्ट हुँदैछ भने प्लिज जानुहोस् यार, यो इन्जोय गर्नुहोस्। यति रमाइलो हुन्छ, यति आनन्द फिल हुन्छ होइन। म यस्तो आत्तिएको थिएँ क्या, लाइक हुन्छ नि, अब त्यो विदेशमा भएपछि होइन, त्यो तपाईँहरूले नि फिल गर्नुहुन्छ होला अहिले विदेशमा हुनुहुन्छ भने होइन। आज अलिकति भए पनि मेरो त्यो न्यास्रोपन मेटिएको छ होइन। यस्तो रमाइलो भयो कि, यस्तो रमाइलो भयो, म यति नाचेँ तर मलाई नाच्ने साथी अझै भएन के। अनि मैले एल्सालाई एकदम धेरै मिस गरेँ हेर, तर म भएको भए बब्बाल रमाइलो हुन्थ्यो अझै। साँच्ची आज यति रमाइलो भयो कि मेरो आँखामा देखियो होला पनि कि यति इन्जोय गरेँ भन्ने कुरा चाहिँ। सो गाइज, मेरो भ्लग हेर्दै राख्नु होला। Thank you so much guys for watching my video. See you on next video, okay? Bye bye.